रूपन्देहीको बुटवलका नमुना सामुदायिक विद्यालयले सटर भाडामा लगाएका हुन्। बुटवलको कालिका मानव ज्ञान, कान्ति, तिलोत्तमा, नवीन औद्योगिक र शान्ति नमुना माध्यमिक विद्यालयले सटर भाडामा दिएर विद्यालयमा अपुग शिक्षक राख्ने काम गरेका छन्। कालिका मानव ज्ञान विद्यालयले 17वटा सटर निर्माण गरी मासिक 2,50,000 रुपियाँ आर्जन गर्दै आएको छ। यसबाट आन्तरिक स्रोतका 20 शिक्षक र कर्मचारीको तलब जुटेको छ। हाटबजार स्थित कान्ति माविले 52वटा सटर भाडामा लगाएको छ।
हाम्रो खास गरेर यो जनशक्ति व्यवस्थापनमै खर्च छ। हाम्रो सही यो उसको दरबन्दी, थायी दरबन्दीको शिक्षक कर्मचारीहरू हामी ज्यादै कम छौँ। अहिले जम्मा हामी 27 जना सरकारी अनुदानमा तलब खाने शिक्षक कर्मचारी छौँ भने अहिले विद्यालयमा 142 जना शिक्षक कर्मचारीहरू कार्यरत हुनुहुन्छ। त्यसबाट सटरबाट आउने आम्दानी र अभिभावकहरूबाट प्राप्त केही सहयोगबाट विद्यालयलाई सञ्चालन गरिएको छ।
नवीन औद्योगिक कदरबहादुर रिता माध्यमिक विद्यालयले पनि 25वटा सटर भाडामा लगाएर मासिक 1,25,000 रुपियाँ आम्दानी गर्दै आएको छ। तिलोत्तमा माध्यमिक विद्यालयले 8 सटर भाडामा दिएर वार्षिक 6,64,000 आम्दानी गर्दै आएको छ।
विद्यालयमा अपुग दरबन्दीमा विद्यालय तर्फबाट शिक्षक कर्मचारी राखेर उहाँहरूलाई तलब, विद्यालयको सक्दो सहयोगमा तलब र अन्य सामान्य विद्यालयबाट उनाउने खर्चमा प्रयोग गर्दै आएको छ।
तिलोत्तमाको मणिग्राममा रहेको शान्ति नमुना माध्यमिक विद्यालयले पनि सटर भाडाबाट वार्षिक 53 लाख आम्दानी गर्दै आएको छ। विद्यालयको भोगाधिकारमा 40 बिघा जग्गा रहेको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।